सम्पूर्ण दर्शकवृन्द नमस्कार। अहिले म आइरहेको छु सन्तुक ग्राम पंञ्चायत प्रधान सुमित छेत्रीज्यूको वासस्थानमा आइरहेको छु। तपाईहरुलाई यहाँनिर चाहिँ मैले किन लिएर आउनु पर्यो भन्दाखेरि उहाँको फेसबुक पेजबाट एउटा एसआइआर विषयमा हामीले धेरै कुरो जानकारीहरू पाइसकेपछि आज फेरि यो एसआइआर विषयमा के हो अनि एसआइआर भन्नाले के बुझिन्छ यो विषयमा आज उहाँसँग बात मार्न आइरहेको छु। सुमितज्यू नमस्कार। तपाईँ
हजुर नमस्कार। विशेष अलगढा जनजनको बोली हेरिरहनु च्यानल हेरिरहनु भएको सम्पूर्ण श्रोतामा है मेरो हार्दिक अभिवादन टक्राउन चाहन्छु।
सुन्नुहोस् न सुमितजी, यो तपाईँले अस्ति आफ्नो पेजबाट है यो एसआइआर विषयमा विभिन्न जनमानिसहरूलाई तपाईँले बुझाइरहनु भएको थियो र तपाईँको पेजबाट हामीले धेरै कुरो जान्न पनि पायौँ।
हजुर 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 हजुर।
तर आज हाम्रो च्यानलमा पनि तपाईँहरूले अलिकति है यो विषयमा अलिकति बताइदिनुहोस् न।
विशेष गरी सम्पूर्ण श्रोतामा अभिवादन है। विशेष गरी आज जुन चाहिँ हाम्रो च्यानल अलगढा जनजनको बोली है बेलुकीको समय भए पनि घरमा आइदिनु भयो एउटा मान्छेलाई यो चिज बुझाउनुको लागि है। र विशेष गरी एसआइआर है, पहिला बुझ्नुहोस् एसआइआर भनेको चाहिँ के हो भन्दाखेरि स्पेसल इन्टेन्सिभ रिभिजन 2026 अहिलेको लागि, जो चाहिँ हिजो 4 तारिकदेखि चाहिँ बङ्गालभरि लागू भयो है। अब यो लागू भएपछि अब हाम्रो मान्छेहरू फर्स्ट कन्फ्युजन के छ ल्या भन्नेमा छ, एउटा विभिन्न प्रकारको मतलब भुल भ्रान्तिमा छ है।
हजुर
पहिला कुरा के हो भन्दाखेरि 2026मा लागू भयो, योभन्दा अगाडि पनि लागू भएको थियो एसआइआर।
हजुर अच्छा
कहिले लागू भएको थियो भन्दा 2002मा लागू भएको थियो।
अच्छा
2002देखि अहिले आएर 2026मा एसआइआर लागू भयो है।
अच्छा
अब लागू भएपछि एनेक्सचर 3 अथवा यसलाई इनुमेसन फेज भनेर पनि भनिन्छ, जो चाहिँ 4 नोभेम्बरदेखि 4 डिसेम्बरसम्म हुनेछ, जहाँनिर चाहिँ बिएलओ तपाईँको घर घरमा आउनेछ र घरमा आएर तपाईँहरूलाई दुईटा फर्म दिनेछ।
अच्छा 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 हजुर हजुर अच्छा
बुझ्नुहोस् है, यो इनुमेसन फेज छ। र साथसाथै यही इनुमेसन फेज अवधि नै फेरि उहाँले तपाईँहरूलाई दिएको फर्मलाई रिसिभ पनि गरिन्छ र रिसिभ गरेर अपलोड पनि गरिन्छ।
अच्छा
अब अपलोड गरिसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि एउटा त्यो ड्राफ्ट इलेक्टोरल रोल पब्लिस्ड हुन्छ।
अच्छा
यो चाहिँ हुन्छ तपाईँको 9 तारिक। तपाईँले यहाँ बुझ्नुहोस्, पहिला बुझ्नुहोस्, तपाईँको घरमा बिएलओ आयो, बिएलओले आएर दुईवटा फर्म दियो, दुईवटा फर्म दिँदाखेरि तपाईँले त्यो फर्म बुझाउनु भयो, बुझाएर त्यो फर्म अपलोड भयो, अपलोड भएपछि तपाईँको 4 डिसेम्बरमा त्यो काम सकिन्छ।
हजुर
4 डिसेम्बरमा काम सकेपछि 9 डिसेम्बरको दिन चाहिँ तपाईँको त्यो ड्राफ्ट पब्लिकेसन हुन्छ है। त्यहाँ को कसको नाम रह्यो, को को छुट्यो, को को छुटेन, त्यो चिज हो, त्यो बुझ्नुभयो है।
अच्छा अच्छा अच्छा
त्यहाँदेखि तपाईँको 9 डिसेम्बरदेखि 8 जनवरीसम्म है, 9 डिसेम्बरदेखि 8 जनवरीसम्म चाहिँ क्लेम्स एन्ड अब्जेक्सन रहन्छ। जो जसको अब हुनेको त भइहाल्यो, नहुनेको अब के मतलब त्यो पछि पनि छ क्राइटेरिया।
हजुर अच्छा अच्छा
पहिला बुझ्नुहोस्, 9 डिसेम्बरदेखि 8 जनवरीसम्म क्लेम्स एन्ड अब्जेक्सन रहन्छ। तपाईँहरूको के क्लेम छ, अब्जेक्सन छ, कतिवटा दस्तावेजहरू मागिएको छ, त्यो म अलिक बिचमा आउँछ, अलिक कन्फ्युज हुन्छ। क्लेम्स एन्ड अब्जेक्सन छ तपाईँको 9 डिसेम्बरदेखि 8 जनवरीसम्म है।
हजुर
त्यहाँदेखि तपाईँको 9 डिसेम्बरदेखि 31 तपाईँको जनवरी 2026सम्म चाहिँ नोटिस फेज छ, हेरिङ एन्ड भेरिफिकेसन।
अच्छा
तपाईँहरूको हेरिङ हुने, जो जो छुट्नुमा गयो, अब हुनेको त भइहाल्यो, छुट्नुमा गएको कतिवटा डकुमेन्ट्स मागेको छ नि 11-12वटा, त्यसमध्ये त्यो डकुमेन्ट्सहरूलाई लिएर हेरिङ एन्ड भेरिफिकेसन हुन्छ।
हजुर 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 अच्छा
त्यो चाहिँ तपाईँको 9 डिसेम्बरदेखि लिएर 31 जनवरीसम्म हुन्छ, बुझ्नुभयो।
अच्छा
त्यो भएपछि चाहिँ फाइनल तपाईँको जुन चाहिँ हाम्रो ड्राफ्ट इलेक्टोरल रोल चाहिँ 7 फेब्रुअरीमा पब्लिकेसन्स हुने जानकारी छ।
हजुर अच्छा हजुर
घर घरमा बिएलओ आयो, बिएलओ आएपछि तपाईँलाई दुईवटा फर्म दिन्छ, दुईवटा फर्म दिएर तपाईँले भर्नुहुन्छ।
अच्छा हजुर
भरिसकेपछि 4 डिसेम्बरमा यो भर्नेहरू कामहरू यो बुझाउने उसले दिने र तपाईँहरूले बुझाउने कामहरू सकिन्छ।
हजुर
त्यो पछि तपाईँको 9 डिसेम्बरमा इलेक्टेड रोल पब्लिस हुन्छ। त्यो पब्लिस भएपछि जो जो छुट्टुमा गयो उनीहरूको तपाईँको 9 डिसेम्बरदेखि 8 जनवरीसम्म क्लेम्स एन्ड अब्जेक्सन्स फर्म पनि चल्छ है। त्यहाँबाट तपाईँको 9 डिसेम्बरदेखि 31 तारिकसम्म जो जसले यो क्लेम्स एन्ड अब्जेक्सन फर्म्सहरू भरेको छ उनीहरूको हेरिङ अनि भेरिफिकेसन हुने काम हुन्छ। र तपाईँको 7 फेब्रुअरी 2026मा आएर चाहिँ हाम्रो इलेक्टेड रोल मतलब फाइनल बनिन्छ।
अच्छा
यो चिज बुझ्नुहोस् फर्स्ट पेज है।
हजुर
अब तपाईँ यो आयो है। अब तपाईँ बुझ्नुहोस्, यसलाई तपाईँको यो एनेक्सर 3 इनुमेसन फर्म मैले तपाईँलाई बताइहालेँ। अब तपाईँकोमा आइपुग्यो फर्म है।
हजुर
फर्म चाहिँ तपाईँको यस्तो हुन्छ।
अच्छा
फर्म चाहिँ तपाईँको यो हुन्छ, यो फर्म एउटा लिनुहोस्, यो फर्म लिनुहोस्, ठिक छ।
अच्छा अच्छा अच्छा।
अब यो फर्ममा चाहिँ के हुन्छ, तपाईँको नामै हुन्छ यहाँ।
हजुर
जस्तो यहाँ मानिलिनुहोस् यो महेन्द्र छेत्री, जस्तो मेरो बाबाको भयो, ठिक छ, यो महेन्द्र छेत्री उहाँको नाम भयो है।
हजुर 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 हजुर।
अब यो फर्ममा चाहिँ के छ भन्दाखेरि यहाँनिर डिटेल्स छ, यहाँ उसले भर्नुपर्छ। यो चाहिँ तपाईँको यो माथिको जुन चाहिँ छ है, यो माथिको चाहिँ तपाईँको 2025 को हिसाबमै अहिले हाम्रो इलेक्टोरल छ। यो चाहिँ जुन चाहिँ आएको छ, यो 18 वर्ष नानीलाई पनि आउँछ है, नयाँ भोटर सबलाई आउँछ यो, बुझ्नुभयो।
अच्छा अच्छा अच्छा। हजुर
त्यसले गर्दाखेरि चाहिँ जो जसको इलेक्टोरल रोलमा नाम छ उनीहरूलाई आउँछ है। उनीहरूलाई आएपछि यहाँ के चाहिँ छ भन्दाखेरि तपाईँहरूले जस्तो जन्ममिति, जस्तो मेरो बाबाको जन्ममिति भयो है, आधार कार्ड नम्बर उहाँको हाल्नु पर्यो, मोबाइल नम्बर हाल्नु पर्यो, पिताको नाम भनेपछि मेरो बाजेको नाम, बाबाको बाउको नाम है, पिताको नाम हाल्नुपर्छ।
हजुर हजुर
पिता अभिभावकको फोटो परिचय पत्र यदि उपलब्ध छ भने, छैन भने छैन, जस्तै मेरो बाजेको छैन त छैन है।
हजुर। अच्छा। अच्छा
र त्यसरी नै तपाईँको मेरोमा छैन, उसको डेथ सर्टिफिकेटमा छ मेरोमा है।
अच्छा। हजुर।
र आमाको नाम भनेपछि बाबा बोजूको नाम, बोजूको नाम हाल्नु पर्यो।
अच्छा अच्छा
आमाको मतदाताको फोटो परिचय यदि उपलब्ध छ भने त्यो छ है।
अच्छा
त्यहाँबाट जीवनसाथीको नाम भनेपछि मेरो आमाको नाम, आमाको हाल्नु पर्यो।
अच्छा
र जीवनसाथीको फोटो परिचय पत्र छ भने यो चाहिँ बिहा गरेको केसमा यो जीवनसाथीको लाग्यो, ठिक छ।
अच्छा। ए अच्छा अच्छा अच्छा।
अब यहाँ बुझ्नुहोस् कुरा है। अब अर्को कुरा कहाँ बुझ्नुहोस् भन्दाखेरि हुन्छ, यो कहाँ बुझ्नुहोस् भन्दाखेरि तपाईँको अब जसको चाहिँ 2002 मा नाम छ, त्यो त तपाईँले अहिले विभिन्न मैले त्यो पनि इसिआईबाट तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ, अहिले म तपाईँलाई देखाउने पनि छु है।
यता बस्नु। अच्छा। हजुर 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 हजुर।
र अर्को कुरा के हो भन्दा तपाईँलाई म एउटा लिङ्क पनि दिनेछु है। र अर्को कुरा चाहिँ के, जसको 2002 मा छ त्यसले चाहिँ यो दाहिनेपट्टि भर्छ।
अच्छा अच्छा।
यहाँ बुझ्नुहोस् है, 2000 हजुर 2002 को जसको छ यहाँ त तपाईँले भर्नुभयो नि, यो दाहिनेपट्टि चाहिँ 2002 कोले भर्नुपर्छ।
2002 को चाहिँ दाहिनेपट्टि। अच्छा अच्छा।
कुरा बुझ्नुभयो, 2002 कोले चाहिँ यहाँ भर्नुपर्छ।
अच्छा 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 अच्छा
अब यहाँ चाहिँ हो मेन चिज, 2002 मा हुने र नहुने। जस्तो मेरो बाउको 2002 मा थियो त मेरो बाउले यहाँ भर्छ, बुझ्नुभयो।
अच्छा अच्छा अच्छा।
त्यसले गर्दाखेरि यहाँ के मागेको छ भन्दा मतदाताको नाम, मतदाताको नाम के हो, महेन्द्र छेत्री है।
हजुर
मतदाताको परिचय पत्र के अरे परिचय पत्र यदि उपलब्ध छ भने त्यो हाल्न सकिन्छ।
हजुर हजुर।
त्यहाँबाट आफन्तको नाम, अब जस्तो मेरो बाजेको नाम रामबहादुर छेत्री, त रामबहादुर छेत्रीको महेन्द्र छेत्री को हो त, छोरा हो, यहाँ छोरा भइहाल्यो, जिल्ला कालेबुङ भइहाल्यो है, राज्य वेस्ट बेङ्गाल भइहाल्यो।
अच्छा अच्छा।
तपाईँको एससी नम्बर भयो 22, हामी त 22 कालेबुङ हो नि त है।
अच्छा अच्छा
र भाग नम्बर चाहिँ अब चाहिँ यहाँ कन्फ्युज हुनु हुँदैन है, के हो भन्दा भाग नम्बर चाहिँ 2002 को भाग नम्बर हाल्नुपर्छ।
अच्छा अच्छा
जस बुझ्नुमा, जस्तो अहिलेको पर्खिनुहोस् है, अहिलेको तपाईँको अहिलेको अलगढा हाई स्कुल इस्ट थियो रहेछ, इस्ट चाहिँ 30 नम्बर, अलगढा हाई स्कुल वेस्ट चाहिँ 31 नम्बर।
अच्छा अच्छा
भनेपछि अहिलेको अलगढा प्राइमेरी स्कुलमा भोट हाल्नेहरूको चाहिँ यो बुथ नम्बर चाहिँ कति हो, 31 हो। अलगढा हाई स्कुलमा हाल्नेहरूको बुथ नम्बर त्यति बेला कति हो, 30 हो। त्यति बेला चाहिँ इस्ट र वेस्ट थियो रहेछ, तर अहिले आएर त अलगढा हाई स्कुल र अलगढा प्राइमेरी भयो नि त है।
अच्छा अच्छा। हजुर हजुर।
र त्यसले गर्दाखेरि चाहिँ भाग नम्बर 31 भयो। र 2002 को भोटरमा मेरो बाबाको 114 मा मानिदिनुहोस् 5 सिरियल नम्बर छ भनेपछि उसको सिरियल नम्बर यहाँ भर्यो, उसले यहाँ साइन गर्छ, यहाँ बिएलओले साइन गर्छ, बस।
अच्छा।
यो चाहिँ भयो 2002 मा हुनेको है।
अच्छा
यहाँ डिटेल्स भर्छ, यहाँ उनीहरूले भर्छ है।
अच्छा
यहाँ याद गर्नुपर्ने कुरा के के छ भन्दाखेरि विशेष गरी त्यति बेलाको हाम्रो पार्ट नम्बर कति हो र ऊ त्यति बेला उसको सिरियल नम्बर कतिमा थियो, यो चिज चाहिँ याद गर्नु पर्यो, दुईटा है।
अच्छा। हजुर।
अब तपाईँको यो भयो तपाईँको के अरे 2002 मा हुनेको बिएलओले तपाईँलाई दिन्छ है, दुईटा कपी दिन्छ, एउटा तपाईँहरूले राख्छ, एउटा उहाँले अपलोड गर्नु लान्छ पछि है।
यो चाहिँ बिएलओले यहाँनिर हजुर। अच्छा अच्छा
यो चाहिँ 2002 मा हुनेको भयो है।
अच्छा अच्छा।
अब नहुनेकोमा, जस्तो नहुनेकोमा आउँदाखेरि मेरै हौ, म त्यति बेला 12-14 वर्षको मान्छे, म त 12-14 त्यस्तै होला 12-14 वर्षको, त्यसले गर्दा म त भोटर लिस्टमा थिएन है।
हजुर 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 हजुर।
तर को थियो त, मेरो बाउ थियो है।
बाउ थियो।
अस्तिसम्म कुरा एउटा यो पनि आज तपाईँहरूको च्यानलबाट भनिदिँदैछु, अस्तिसम्म के थियो भन्दाखेरि खालि बाउ आमाको मात्रै एक्सेप्ट गर्छ भन्दैछ, र अहिलेकोमा चाहिँ बाजे बोजूको पनि एक्सेप्ट गर्ने जानकारी छ।
हजुर। अच्छा अच्छा।
जस्तो आमा बाउ कसैको छैन, सानोमै बित्यो, छोडेर गयो मतलब अथवा के भयो, उसको बाजे बोजूकोबाट पनि तपाईँको भोटर कार्डको हिसाबले 2002 मा छ भने एक्सेप्ट हुन्छ। यो चिज बुझ्नुहोस् है, यो नयाँ जानकारी तपाईँलाई है।
अच्छा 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 अच्छा
यो सायद यो ब्रेकिङ हो, यो ब्रेकिङै हो तपाईँको। यो अहिले बाजे बोजूको पनि एक्सेप्ट छ है। अहिले बाजे र बोजूको पनि एक्सेप्ट छ, किनभने हेर्नुहोस् मैले एउटा मिडिया च्यानललाई इन्फर्मेसन दिएपछि सबै जग्गालाई मैले हायर अथोरिटीलाई लिएरै गर्नु पऱ्यो है।
अच्छा अच्छा हजुर हजुर हजुर
अब यो तपाईँको हुनेको त भयो 2002को, तपाईँहरूले क्लियर बुझ्नुभयो होइन, यो भयो मेरो बाबाको।
हजुर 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 हजुर।
अब नहुने, अब नहुनेको के भन्दा यो माथिको पार्ट चाहिँ नहुनेको पनि सेम हो, माथिको पार्ट बुझ्नुभयो, माथिको पार्ट सेम हो है।
अच्छा अच्छा
हुनेको यहाँ एउटा के पनि तपाईँको लेखेको छ भन्दा तपाईँको यो जुन चाहिँ एसआइआरमा जुन चाहिँ नाम दर्ता थियो त्यो हिसाबले 2002को एसआइआरमा यहाँ त्यहाँ लेखिदिएको पनि छ, बुझ्नुभयो।
अच्छा।
अब नहुनेपट्टि जाउँ है, जसको चाहिँ 2002मा छैन तर उसको गार्जेनको चाहिँ छ, अटोमेटिकली गार्जेनको छ नि त है, कसैको एज छैन, कसैको एज भएको छैन है।
हजुर। अच्छा। हजुर हजुर हजुर
र त्यसले गर्दाखेरि 2002मा तपाईँको मेरो करिबन 14-15 वर्षमा म त भोटर लिस्टमा नाम आउँदैन, 18 वर्ष पुग्नु पऱ्यो है।
आउँदैन। हजुर
तर त्यति बेला के थियो, मेरो बाउको थियो भनेपछि अब तपाईँको यो फर्ममा फेरि मेरो आयो सेम चिज, जस्तो मेरो आफ्नो जन्ममिति आयो, आधार कार्डको नम्बर आयो, मेरो मोबाइल नम्बर आयो, पिताको नाम मेरो महेन्द्र छेत्री है, पिताको अभिभावकको के अरे फोटोपत्र एपिक कार्ड नम्बर बाबा छ भने त्यो एप्लाई भइहाल्यो, आमाको नाम मेरो आशा गुरुङ है, उहाँको एपिक नम्बर भइहाल्यो, मेरो जीवनसाथीको नाम ललिता गुरुङ है, तपाईँको जीवनसाथीको फोटोपट्टि चाहिँ अप्लाई छ भने यो जीवनसाथी भन्ने चाहिँ बिहा गरेको केसमा है, बिहा गरेको केसमा कति बिहा नगरेको पनि हुनसक्छ, उनीहरूलाई म्यान्डेटरी छैन।
हजुर। अच्छा। हजुर हजुर। अच्छा। अच्छा अच्छा। हजुर हजुर
अब यहाँ तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, अब अर्को कुरा चाहिँ तपाईँले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा अघि चाहिँ यहाँ भर्नुभयो दाहिनेपट्टि है, अब जसको चाहिँ नाम छैन त्यसले चाहिँ कहाँ भर्नुपर्छ, देब्रेपट्टि, यहाँ हो, यहाँ छ।
हजुर। दाहिनेपट्टि। अच्छा। खास खेला चाहिँ यहाँ छ। अच्छा।
अघि जसको थियो त्यसले यहाँ दाहिनेमा भर्यो होइन, यो हिसाबले राख्दा मेरो म बसेको हिसाबले यो सेकेन्ड जहाँ यो फोटो छ, फोटोकै मुनि भनौँ न, लाटा हिसाबले फोटोकै मुनि भनौँ न, तपाईँको यो फोटोको मुनि मुनि नाम नहुनेको फोटोकै मुनि है।
हजुर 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 हजुर। अच्छा अच्छा। नाम नहुनेहरूको चाहिँ फोटोको मुनि। अच्छा। हजुर
त्यहाँनिर यहाँ चाहिँ के आउँछ, अब यहाँ इन्ट्रेस्टिङ छ है, यहाँ के आउँछ भन्दा यहाँ सुमित छेत्री आएको छ नि है, यहाँको चाहिँ यो चिज चाहिँ तपाईँको सम्पूर्ण श्रोताले अलिकति ध्यान दिएर सुन्नुहोस् होला। यो नाउँ आयो नि, नाम आउँदाखेरि चाहिँ योमा चाहिँ बाउको नाम आउँछ, बाउ अथवा आमा अथवा बाजे बोजू जो तपाईँले जसको उयोबाट बनाउनु हुँदैछ है, जस्तो लिङ्क दिनु हुँदैछ तपाईँले मेरो नम्बर दिनु हुँदैछ, जस्तो मेरोमा यहाँ आयो बाउको नाम, ठिक छ, त्यहाँदेखि मतदाताको फोटो चाहिँ उपलब्ध छ भने त्यो एपिक कार्ड नम्बर यहाँ आयो, त्यहाँबाट आफन्तको नाम भनेपछि बाउको बाउ अथवा बाउको आमा जे पनि दिन्छ, बाउको बाउ तपाईँले दिनुभयो, बाजेको नाम आउँछ।
हजुर। अच्छा। हजुर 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 हजुर। अच्छा अच्छा अच्छा
अब यहाँनिर चाहिँ एउटा कन्फ्युजन कहाँ छ भन्दा सबैले याद गर्नुहोस् होला, अलिकति ध्यान दिनुहोस् होला, यो साइडमा एउटा सम्बन्ध लेखेको छ है।
अच्छा
सम्बन्ध चाहिँ यहाँ महेन्द्र छेत्री र रामबहादुर छेत्रीको होइन, यो सुमित छेत्री र महेन्द्र छेत्रीको यहाँ जानुपर्छ सम्बन्धमा चाहिँ, बुझ्नुभयो।
अच्छा।
सम्बन्ध जुन चाहिँ यहाँ सम्बन्ध लेखेको छ, सम्बन्धमा चाहिँ सुमित छेत्रीको महेन्द्र छेत्रीसित सम्बन्ध के हो भन्दा छोरा।
हजुर। अच्छा।
यदि सविता छेत्री हो भने यहाँ के हुन्थ्यो, छोरी छोरी हुन्थ्यो नि त, बबिता छेत्री भए छोरी हुन्थ्यो, सुनिता छेत्री भए छोरी हुन्थ्यो, र सुमित छेत्रीको फर्म भरेकोले गर्दाखेरि यहाँ यो सम्बन्धमा चाहिँ छोरा भयो है।
छोरी हुन्थ्यो। हजुर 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 हजुर। अच्छा।
त्यहाँबाट जिल्ला सेम कालेबुङ, त्यहाँबाट तपाईँको राज्यको नाम वेस्ट बेङ्गाल भइहाल्यो, एससीको नाम 22 कालेबुङ भइहाल्यो, एससी नम्बर 22 भइहाल्यो है।
हजुर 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 हजुर।
अघि मैले भनेको जस्तो मेरो बाबाको नम्बर कति थियो त, 31, पाँच नम्बर है।
अच्छा।
सिरियल नम्बर अघि मैले भने नि जुन चाहिँ 116 थियो मेरो है तपाईँको बाबाको, त्यही 116 चाहिँ यहाँ हाल्नु पर्यो, जुन बाबाको 116 हाल्नु पर्यो।
हजुर हजुर।
त्यहाँबाट यहाँ सुमित छेत्रीको आफ्नो मेरो साइन र मुनि बिएलओले साइन गर्छ, कुरा बुझ्नुभयो।
अच्छा अच्छा अच्छा
त्यसले गर्दा यहाँ यो काहीँ कन्फ्युजन छैन, खालि यो सम्बन्ध लेखेको पेजमा तपाईँले राम्ररी पढ्नुभयो भने जसको 2002मा छैन, जसको 2002मा छैन उसले यतापट्टि भर्दाखेरि चाहिँ पहिला चाहिँ नाउँ चाहिँ तपाईँले कसको नाममा दिनुहुँदैछ, यदि तपाईँहरूको बाबा छैन र आमाको छ है, यदि तपाईँको आमाको छ, जस्तो मेरो एउटा इक्जाम्पल तपाईँलाई बताउनु तपाईँलाई भन्नुपर्दाखेरि मतलब मेरो श्रीमतीको बाबा हुनुहुन्न है, उहाँले कसको नाम त उहाँले उहाँको आमाको नाम छ नि त, उहाँको यहाँ चाहिँ हेड चाहिँ उहाँले आमा हाल्नुभयो, कुरा बुझ्नुभयो।
अच्छा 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 अच्छा। हजुर
त्यसले गर्दाखेरि जसको लिङ्केजमा हामीले यो दिँदैछौँ त्यो चाहिँ यहाँ दिनु पर्यो।
हजुर।
यदि मेरो बाजेको लिङ्केज दिएको भए मैले यहाँ बाजेको नाम हाल्नु पर्यो है, उसको सम्बन्धमा बाजेको बाउ हाल्नु पर्यो।
अच्छा।
तपाईँहरू क्लियर कुरा बुझ्नुभयो, यति बुझ्नुभयो र त्यसले गर्दाखेरि चाहिँ यो चिज हो, यो चिज हो।
हजुर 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 हजुर।
र अर्को चिज चाहिँ तपाईँको के छ भन्दाखेरि अब यो त भयो हुनेको होइन, यो त फर्म आयो, फर्ममा 2002मा आफ्नो थियो भने सरर भइहाल्यो, झमेला छैन।
अच्छा। हजुर। अच्छा
आफ्नो बाउ आमा बाजे बोजूको थियो भने त्यो पनि सरर भयो, झमेला छैन।
अच्छा
अब यदि छैन, अब बाउ आमाको पनि छैन, बाजे बोजूको पनि छैन, तर आफ्नो चाहिँ छ है।
अच्छा।
होइन। अब आफ्नो त्यस्तो पनि त छ, कतिवटा छ, कतिवटा बाहिरबाट सेटल भएर आएको छ।
हजुर हजुर।
अब धेरै इक्जाम्पल छ यस्तो यस्तो कस्तो हजारौँ इक्जाम्पल छ।
अच्छा।
जस्तो भन्दा कसै भन्दाखेरि तपाईँले लिनुहुन्छ भने कोही परिवार कलकत्तामा काम गर्थ्यो, उसले भोट कार्ड बनायो बनाएन मानिलिनुहोस्, त्यो पछि ऊ आएर चाहिँ मानिलिनुहोस् कालेबुङमा सेटल भयो, 2005देखि सेटल भयो है, उसको भोट कार्ड पनि बन्यो, उसले जे जे डकुमेन्ट्स मागेको थियो त्यति बेला, तर 2002मा त उसको त देखाउँदैन भन्यो भने त ऊ त इन्भ्यालिड भयो है।
हजुर हजुर। अच्छा। हजुर हजुर। अच्छा अच्छा। इन्भेलिड।
र त्यसले गर्दाखेरि चाहिँ अब यस्तो छुट्टिने केसहरू जुन चाहिँ यहाँ अब यो छ नि, यो तपाईँको यो राखिदिएको छ नि इलेक्ट्रल रोलमा क्लेम्स एन्ड अब्जेक्सनको जुन चाहिँ 9 डिसेम्बरदेखि एक्टिभ हुनुपर्छ हाम्रो मान्छे, यदि छोटेको छ भने 9 डिसेम्बरदेखि 8 जनवरीसम्म भरिसक्नुपर्छ, बुझ्नुभयो।
हजुर।
र तपाईँको 9 डिसेम्बरदेखि 31 जनवरीसम्म उनीहरूको हेरिङ पनि चल्छ, कुरा बुझ्नुभयो, भेरिफिकेसन एन्ड हेरिङ चल्छ।
अच्छा।
अब त्यो केसमा चाहिँ के के छ भन्दाखेरि यो इसिआईले है तपाईँको एसआइआरमा चाहिँ तपाईँको के गरिदिएको छ भन्दा तपाईँको 11वटा डकुमेन्ट चाहिँ यसमा राखिदिएको छ।
अच्छा।
यसमा आधार पनि छ, तर आधारलाई चाहिँ अलङ विथ एउटा सपोर्टिङ डकुमेन्ट्स राखेको छ है।
अच्छा।
र त्यसले गर्दा 11वटा डकुमेन्ट्स, यो चिज बुझ्नुहोस्, तपाईँहरू इम्प्लोइ हुनुहुन्छ है, कहीँ काम गर्नुहुन्थ्यो, त्यो पछि तपाईँहरू आउनुभयो होइन, तपाईँहरूले चाहिँ एक्चुअली के हो भन्दा यो क्लेम्स एन्ड अब्जेक्सन्स हुँदा भेरिफिकेसन हुँदा तपाईँ 2002मा इन्डियन थियो त्यो साबित गर्नु, तपाईँ इन्डियन हो र तपाईँ इन्डियन थियो त्यो साबित गर्नु, चाहे तपाईँ स्कुलबाट हुन्छ चाहे तपाईँकोमा के गरेर हुन्छ।
अच्छा। हजुर। अच्छा।
अब त्यो तपाईँहरूलाई म यो बताउँदैछु, मतलब के के डकुमेन्ट्स लाग्छ जसको चाहिँ नाम इन्क्लुड भएन, 9 तारिकको ड्राफ्ट पब्लिकेसनमा नाम इन्क्लुड भएन र 9 तारिकदेखि तपाईँको के अरे 9 तारिकको नाममा उसको नाम आएन, 9 तारिकदेखि तपाईँकोले जुन चाहिँ क्लेम्स एन्ड अब्जेक्सन भन्नुहुन्छ त्यसमा डकुमेन्ट्स के के लाग्छ त्यो जान्नुहोस् है।
अच्छा। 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 अच्छा।
त्यो के छ भन्दाखेरि any identity card, pension payment order issues to regular employee, pension of any central government, state government, PSU, any identity card, pension payment order जुन चाहिँ उनीहरूले पिएसयु पिपियु यस्तोहरू पाउँछ, त्यो तपाईँहरूले देखाउनु सक्नुभयो भने त्यो तपाईँको एक्सेप्टेबल भइहाल्यो।
अच्छा। अच्छा।
एउटा डकुमेन्ट्स यो भयो। एउटा अर्को डकुमेन्ट्स 2 नम्बरमा छ एनी आइडेन्टिटी कार्ड अथवा certificate document issue in India by government or local authority, कुनै पनि डकुमेन्ट्स है, यो सेन्ट्रल गभर्मेन्टले तपाईँ अथवा लोकल गभर्मेन्टले होस्, चाहे तपाईँको पोस्ट अफिसको होस् कागज होस्, चाहे तपाईँको एलआइसीको होस्, चाहे पिएसयु पिरियड टु 1/7/1987देखि जुन चाहिँ तपाईँहरूको त्यसको अगाडि अथवा त्यसको उयसमा तपाईँले यो देखाउन सक्नुभयो भने यो 2 नम्बरको डकुमेन्ट्स भयो है।
अच्छा। अच्छा।
3 नम्बरमा बर्थ सर्टिफिकेट, अब जस्तै काम नगर्ने पनि बेकारी पनि त सरेको हुन्छ होइन, कुन ठाउँदेखि कुन ठाउँ सरेको होला नि त होइन।
अच्छा। हजुर हजुर। हजुर हजुर।
र त्यसले गर्दाखेरि चाहिँ बर्थ, अब जस्तै एउटा सिम्पल एउटा इक्जाम्पल लिनुहोस्, कोही मान्छे चाहिँ तपाईँको तन्द्रबुङमा हाम्रो मेन्जुङमा मानिलिनुहोस् कोही मान्छे बस्थ्यो, उसको बाबा पनि खस्यो आमा पनि खस्यो है, मोटामोटी उसको बाबा र आमा तपाईँले सम्झिनुहोस् 2000 मा केमा खस्यो, 2002मा मतलब 2000 सालमा खस्यो।
हजुर हजुर। हजुर। अच्छा। अच्छा। अच्छा।
अब ऊ फेरि 2004देखि अलगडामा आएर बस्यो अरे इक्जाम्पल है।
अच्छा।
अब उसले भोटर कार्ड बनायो, अलगडाको बुथ भयो र अलगडाको 2002मा त फेरि उसको नाम छुट्यो नि त, त्यसले गर्दाखेरि फेरि ऊ त फेरि गभर्मेन्ट इम्प्लोइ पनि होइन।
अच्छा। हाँ हाँ हाँ। होइन।
त्यसले गर्दाखेरि चाहिँ यहाँनिर के छ भने 3 नम्बरमा बर्थ सर्टिफिकेट तपाईँहरूकोमा छ भने त्यो पनि एक्सेप्टेबल छ है, यो 11वटा 12वटा डकुमेन्ट्स मध्येमा।
अच्छा। अच्छा। अच्छा।
त्यहाँबाट पासपोर्ट तपाईँहरूकोमा छ भने जब तपाईँहरूको भेरिफिकेसन हुन्छ त्यो पनि गर्नु सक्नुहुन्छ।
अच्छा। अच्छा।
अर्को एउटा मेट्रिकुलेसन्स है अथवा मेट्रिकको certificate, education certificate issue by recognise board university, कुनै पनि स्कुल कुनै पनि बोर्ड युनिभर्सिटीहरूले तपाईँलाई जुन चाहिँ दिएको हुन्छ नि त, जस्तो स्पेसली 10को एडमिटमा त हाम्रो डेट अफ बर्थ पनि प्रायः हुन्छ, त्यो यदि छ भने एक्सेप्टेबल हुन्छ है।
अच्छा। हजुर हजुर। यो तिनवटा तिनवटा डकुमेन्ट्समा चाहिँ एउटा हुनु पर्यो।
ए होइन, तिनवटामा एउटा, मतलब जस्तो हजुर मेट्रिकुलेसन भने 10को सर्टिफिकेट तपाईँकोमा छ होइन, त्यो छ भने पनि भइहाल्यो है।
तिनवटामा। हजुर हजुर। अच्छा।
एडुकेसन सर्टिफिकेटमा तपाईँको के अरे एज प्रुफ हुन्छ, त्यो देखाउनु पायो भने पनि तपाईँले भइहाल्यो, एउटा देखाउनु भयो।
हजुर। एउटा चाहिँ देखाउनु पर्यो। ए अच्छा।
यति 11वटामा नि, तिनवटामा होइन, 11वटामा एउटा।
अच्छा। ए अच्छा। ए अच्छा।
यो मैले अहिले म पुगेँ कति नम्बरमा, 5 नम्बरमा, बुझ्नुभयो।
ए अच्छा। अच्छा। अच्छा।
अब 6 नम्बरमा पर्मानेन्ट रेसिडेन्ट सर्टिफिकेट है, permanent resident certificate issue by competent state अथोरिटीले एउटा पर्मानेन्ट रेसिडेन्ट सर्टिफिकेट दिएको छ भने त्यो पनि तपाईँले देखाउन सक्नुहुन्छ है।
हजुर। अच्छा। ए अच्छा।
अब अर्को चिज बुझ्नुहोस्, एफआरसी यो फरेस्ट राइट सर्टिफिकेट, जुन चाहिँ फरेस्टमा बस्नेहरूलाई फरेस्ट राइट सर्टिफिकेट दिन्छ नि, यदि त्यो पनि छ भने मतलब त्यो एरियामा फरेस्टको एरियामा पनि त्यो सर्टिफिकेट छ भने तपाईँले दिनु सक्नुहुन्छ।
हजुर हजुर। अच्छा। अच्छा।
अब 8 नम्बरमा के छ, ओबिसी हाम्रो मान्छेकोमा हुन्छ, एससी हुन्छ, एसटी सर्टिफिकेट हुन्छ, or any caste certificate issues by the competent authority.
अच्छा। हजुर।
यो एससी ओबिसी कुनै पनि सर्टिफिकेट तपाईँहरूकोमा छ भने एज इन्डियन तपाईँले त्यो चिज पनि देखाउन सक्नुहुनेछ है।
अच्छा।
त्यहाँबाट तपाईँको national register of citizen wherever it exist, उसको एउटा नेसनल रेजिस्टर हुनु पऱ्यो, जहाँसुकै होस् उसको इन्डियन चाहिँ हुनु पऱ्यो है।
अच्छा।
त्यहाँबाट तपाईँको family register prepared by state local authority, एउटा फ्यामिली रेजिस्टर स्टेट र लोकल अथोरिटीले त्यो दिनुसक्छ, त्यो पनि एक्सेप्टेबल छ।
अच्छा।
Any land document house allotment certificate by government, म कुनै पनि तपाईँलाई गभर्मेन्टले ल्यान्ड स्यान्ड दिएको छ त्यो कागज पनि यदि तपाईँकोमा छ भने त्यो पनि तपाईँले देखाउन सक्नुहुन्छ है।
अच्छा।
र आधारको विषयमा चाहिँ अहिलेसम्मको जानकारीमा आधारलाई लिन्छ, तर आधारसित चाहिँ यो 11वटा डकुमेन्ट्समध्ये एउटा देखाउनु चाहिँ पर्छ।
अच्छा।
कुरा बुझ्नुमा, आधार देखाएर चाहिँ भएन, आधारसित एउटा डकुमेन्ट्स देखाउनु भयो भनेपछि तपाईँको यो डकुमेन्ट्स छ भने तपाईँहरू क्लेम्स एन्ड अब्जेक्सन जुन चाहिँ पिरियड छ 9देखि 8 तारिकसम्म जसको नाम छुट्नुमा गयो उहाँले तपाईँको फर्म भरेर त्यहाँदेखि तपाईँको भेरिफिकेसन 9देखि 31 जनवरीसम्म छ, तपाईँलाई बोलाउँछ, भेरिफिकेसन हुन्छ, तपाईँले डकुमेन्ट्स दिनुहुन्छ होइन।
हजुर। अच्छा। हजुर। अच्छा। अच्छा।
त्यो भएपछि तपाईँको हुन्छ र त्यो बनेपछि चाहिँ हाम्रो फाइनल रोल तपाईँको पब्लिस हुन्छ।
अच्छा।
र मेन चिज चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँको एसआर विषयमा चाहिँ यो छ।